Education is the most powerful weapon which you can use to change the world. अर्थात् शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जुन तपाईँ विश्व परिवर्तन गर्न प्रयोग गर्न सक्नुहुनेछ। यो भनाइ नेल्सन मण्डेलाको थियो। साथीहरू, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहे। म तपाईँकै साथी वासुदेव नेपाली। आज पनि म तपाईँहरूको माझमा युगपुरुष अमर ड.गोपाल गुरुङ एक महान वीर मङ्गोल योद्धाको आत्मकथा लिएर आएको छु, जसको शीर्षक छ शिक्षा हासिल र जसलाई लेख्नु भएको छ एमएनओका प्रेसिडेन्ट बुद्दलाल मेचेज्यूले। योभन्दा अगाडि पनि आत्मकथा लिएर आएको थिएँ युग पुरुष अमर ड.गोपाल गुरुङको, जसको शीर्षक थियो जन्म र त्यस्तै गरी अर्को शीर्षक थियो बाल्य जीवन। यदि यहाँहरूले सुन्नु भएको छैन भने तलको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँनिर क्लिक गरेर सुन्न सक्नुहुन्छ। र आजको आत्मकथा सुरु गर्न गइरहेको छु, यहाँहरूले सुनेर मलाई साथ दिनुहोला। मेरो बाल्यकाल विद्यार्थी जीवनबारे कुरा गर्ने हो भने अत्यन्त सङ्घर्ष र कष्टमय रूपले बित्यो भन्ने कुरा मैले लेखेको विभिन्न पुस्तकहरूमा उल्लेख गरिसकेको छु। मैले दार्जिलिङ गाउँको महानदी विद्यालयबाट प्राथमिक शिक्षा हासिल गरेँ। हामीलाई स्कुलसम्म लाने ल्याउने स्याहारसुसार गर्ने काम कान्छी फुपूले गर्नुहुन्थ्यो। मेरा कान्छी फुपू मभन्दा 3 वर्षले जेठी हुनुहुन्छ। मेरा बाजेका छोराछोरीहरूमध्ये तिनै कान्छी फुपू मात्र अझैसम्म जीवित छिन् र म जन्मेको घरलाई स्याहारसुसार गर्दै बस्दै आउनुभएको छ। मेरो माध्यमिक तहको अध्ययन महानदी गाउँदेखि 3 किलोमिटर टाढा खरसाङको पुष्पारानी हाई स्कुलमा भयो। म कक्षा 9मा अध्ययन गर्दथेँ। हाम्रो परिवारमा वज्रपात आइपर्यो। म लगायत सबै भाइ बहिनीहरूको पढाइ चौपट भयो, किनकि मेरा बाबु दोस्रो विश्वयुद्धपछि सैनिक जीवन त्यागेर कम्युनिस्ट राजनीतिमा सक्रिय हुनुभयो। बाबुको जीवन जिउने आधार सानो वेलफेयर जागिर थियो। त्यो पनि कङ्ग्रेसको प्रभुत्वमा रहेको बङ्गाल सरकारले कम्युनिस्ट भएको आरोपमा खोसिदियो। म सानो छँदा हाम्रो घरमा डम्बरसिंह गुरुङ र अरिबहादुर गुरुङ कालेबुङबाट मेरो बाबु टिबी गुरुङलाई भेट्न आउनुहुन्थ्यो। म उहाँहरूलाई पनि बाबु भनेर आदर गर्थे। उहाँहरूले नेपालको बारेमा कुरा गरेको म ध्यानपूर्वक सुन्ने गर्थे। डम्बरसिंह बाबु गोर्खा लिग पार्टीका जन्मदाता हुनुहुन्थ्यो। राणाकालमा काठमाडौँ आएर टुडी खेलमा नेपालमा बहुदलको लागि जोडतोडले भाषण गर्ने पहिलो व्यक्ति हुनुहुन्थ्यो। डम्बरसिंह बाबुका भाइ अरिबहादुर गुरुङ बेलायतमा बार एट ल पास गरेका एक्लो नेपाली व्यक्ति हुनुहुन्थ्यो। नेपालमा राणा शासन अन्त्यको लागि कसरी रणनीति बनाउने र कस्तो भूमिका खेल्ने यस विषयमा घन्टौँ घन्टासम्म उहाँहरूको विचार विमर्श हुन्थ्यो। कमसेकम नेपालको पूर्वी भेगलाई मात्र भए पनि राणाहरूको पन्जाबाट स्वतन्त्र गराउनुपर्छ भन्ने हेतुले अरिबहादुर गुरुङ बाबुले मगुराली सङ्गठन खोल्नुभयो। पछि गएर सङ्गठनलाई बृहत रूप दिनका लागि मगुरालीमा सेता थपेर सेता मगुराली बनाउनुभयो। सङ्गठन विस्तारको अभियानलाई लिएर नेपालको पूर्वी भेगदेखि पश्चिम गुरुङ मगरको भेगसम्म पुग्नुभयो। त्यसबेला राणा शासकहरूलाई गोरा अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको बलियो आशीर्वाद थियो। कसैले पनि राणाहरूको सत्तालाई डगमगाउन सक्दैनथ्यो। राणाहरूले आफ्नो विरुद्धमा अभियान चलाएको कुरा थाहा पाएपछि अरिबहादुर बाबु कालेबुङ पुग्न सफल भए। नेपाललाई लागेको रोगबारे अरिबहादुर बाबुलाई अलिअलि आभास थियो। यो कुराहरू सुनिसकेपछि एकपटक आफ्नो पुर्ख्यौली थलो नेपाल हेर्ने मेरो सानोदेखिको धोको थियो। नेपाल हेर्ने धोको पुरा गर्ने संयोग मेरो 2008 सालमा मात्र जुर्यो। घरबाट निस्केर म गाडी चढेर इलामको पशुपति नगर आइपुगे। त्यसबेला पशुपति नगरबाट आफन्तको घर कोलबुङ आउने गाडीको बाटो बनिसकेको थिएन। बाटो नै नभएपछि गाडी चल्ने कुरै भएन। म पशुपति नगरबाट दिनभरि हिँडेर साँझमा कोलबुङ आफन्तकोमा पुगे। त्यति बेला नेपालमा स्कुल साह्रै कम्ती थियो। भर्खर भर्खर खोल्ने सुरसार हुँदै थियो।
राणा शासनकालभरि राणाहरूले स्कुल खोल्नु दिएको थिएन। शिक्षाको ज्योतिले नेपाली जनताको आँखा खोलिन्छ र हामीले खाइपिई मोज मस्ती गर्दै आएको सिरीखुरी सकिन्छ भनेर राणाहरूले पढ्न नदिएको रहेछ भन्ने कुरा नेपाल टेकेपछि मलाई थाहा भयो। निरङ्कुशतावादी, तानाशाही, हिटलर तन्त्रवादीहरू जनताप्रति कति हिंसक र नरपिपासु हुन्छन् भन्ने कुरा पुस्तकका पानाहरूमा मात्र पढेको थिएँ, तर नेपाल आएपछि आफ्नै आँखाले देखे र भोगे पनि। अतः 2007 सालमा राणा शासनको अन्त्य भएर बहुदलीय व्यवस्था आएपछि धमाधम स्कुल खोल्न सुरु भएको थियो। त्यतिखेर मैले कोलबुङको एउटा बाख्राको टाट्नामा स्कुल खोलेर अध्यापन सञ्चालन गरेँ। इलामको कोलबुङबाट सुरु भएको अध्यापनको अभियानलाई झापाको बिर्ता जुनियर हाई स्कुलको सहायक हेडमास्टर, गौरीगञ्ज हाई स्कुलको मास्टर, धरानको डिपो हाई स्कुलको मास्टर, म्याग्दी जिल्लाको 4000 पर्वत राखुको मास्टर भएर पुगे। यसरी मैले आफू बाँच्ने आधार खोज्दै हिँड्दा उच्च शिक्षा हासिल गर्ने इच्छा शक्तिलाई दबाइराखे। त्यतिन्जेलसम्ममा मैले भविष्यमा पुरा गरी छाड्ने एउटा सपना देखिसकेको थिएँ। नेपाल आएको 8 वर्षपछि विक्रमसम्म 2016मा Board of Secondary Education West बङ्गालबाट प्राइभेटमा म्याट्रिक पास गरे। त्यही साल निखिल भारत बङ्गाल भाषा प्रचार प्रसार समिति बङ्गाल भाषा पनि पास गरे। आर्थिक विपन्नताको कारण नियमित विद्यार्थी भएर अध्ययन गर्ने चाँजो पाँजो चाहिँ कहिल्यै मिलाउन सकिएन। फेरि 8 वर्षपछि विक्रमसम्म 2024 सालमा त्रिभुवन विश्वविद्यालयबाट प्राइभेट परीक्षा दिएर आइए उत्तीर्ण गरे। मेरो बिए पढ्ने इच्छा पुरा गर्ने कुनै स्रोत र माध्यम थिएन, तर पनि दिनभरि काम गरेर सरस्वती कलेज ठमेलमा नाइट कलेज पढ्न जान्थे। अन्तिम बिए परीक्षाको फारम भर्ने बेलामा आपत मात्र हो र महाआपतमा परियो। आफूसँग सुक्को पैसा थिएन। अतालिँदै दाङखालिङ दाइकोमा पुगेर सविस्तार कुरा राखे। त्यसपछि उहाँले पढाइ जस्तो कुरामा हामीले अति ध्यान दिनुपर्छ, कमसेकम हामीले डिग्री पास गर्नै पर्छ, नत्र नेपालमा भोकभोकै मरिन्छ भनेर आफ्नो साथमा पैसा नभए पनि खोजेर ल्याइदिनु भयो। यसरी जेनतेन प्रकारले परीक्षा दिएर 2026 सालमा बिए पास गरियो। बीएल परीक्षाको लागि पनि तयारी गरेको थिएँ, तर त्यति नै बेला बिए र बीएलको परीक्षा सँगसँगै हुने भएकोले बीएलको परीक्षा छाडिदिनु पर्यो। दाङखालिन दार्जिलिङमा चिनजान भएको छिमेकी दाई हुनुहुन्थ्यो। अत्यन्त मिलनसार, सहयोग गरिहाल्ने खालको व्यक्तित्व। उनी 2007 सालको राणा खेदाउ अभियानमा भाग लिन आउने व्यक्ति पनि हो। क्रान्ति सफल भएपछि तत्कालीन राजा महेन्द्रले खालिङ दाईलाई दरबार हाई स्कुलमा अध्यापनको लागि लगेका थिए। काठमाडौँको ठाउँ ठाउँमा स्कुलहरू खोलेर पढाउनु भयो, तर उहाँसँग नेपाली नागरिकता नभएकोले सबै स्कुलहरू छाडेर खाली हात दार्जिलिङ फर्किनु पर्यो। प्रवासी भनेर दाङखालिन दाईलाई महेन्द्र शाहले नेपाली नागरिकता नदिएर धोका दिने काम गरेको थियो। मैले काम गर्न थालेपछि मसँग पैसा भयो र एक दिन सापट्टि पैसा फिर्ता गर्न भनेर खालिङ दाईकोमा पुगे। मलाई दिनु पर्दैन, तिमी जस्तै पैसा नभएर फरम भर्न नसकेर आपत परेका साथीलाई देऊ भनेर लिनु भएन। खालिङ दाईकोमा पुगेपछि जहिल्यै चिया नास्ता खानै पर्ने चलन बसिसकेको थियो। नखाई आउनु दिनुहुन्न थियो। साथमा दुई चारवटा ज्ञानगुणका कुरा पनि सुनाउनुहुन्थ्यो। त्यो दिन चाहिँ आफूलाई पश्चाताप भएको र महेन्द्र शाहले प्रवासी भनेर हेपेको र नागरिकता समेत नदिएर धोका दिएको गुनासो सुनाउनु भयो। मैले न्यू लाइट र अङ्ग्रेजी साप्ताहिक पत्रिका सम्पादन गर्न थालेपछि मेरो आर्थिक अवस्था केही मात्रामा सुधार आयो। यसपछि 2036 सालमा त्रिभुवन विश्वविद्यालयबाट प्राइभेट परीक्षा दिएर राजनीति शास्त्रमा एमए उत्तीर्ण गरे। डाक्टर भीमराव अम्बेडकरको विषयमा थेसिस लेखेर पीएचडी गर्ने तर्खर गर्दै थिए। अचानक त्यतिखेर साह्रो बिरामी भएर ढलियो। पछि निको भएर थेसिस लेख्नु पर्यो भन्दा भन्दै यत्तिकै रह्यो। यो मेरो डक्टरेट उपाधि भारत राजस्थानमा भएको बामसेफको 25औं राष्ट्रिय सम्मेलनमा 2010ले दिएको मानार्थ उपाधि थियो। मलाई मानार्थ डाक्टरेट उपाधि दिनु हुँदैन भन्ने कुरामा नेपालका आदिवासी जनजातिको तर्फबाट ठूलो षड्यन्त्र भएको थियो। कार्यक्रम स्थलमै पुगेर आयोजक सभालाई नदिनु भनेर दबाब आएको थियो। हामी बृहत नेपालीहरूको निको नहुने रोग भनेको आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने बाँदरी स्वभावको रोग छ। यसको जड कारण भनेको एक आपसमा वैमनस्यता, ईर्ष्या, जलन हुनु हो। उपाधिबारे मूल्याङ्कन र छिनोफानो अन्तर्राष्ट्रिय जगतबाट क्लियर भएर आइसकेको हुनाले मलाई दिइने मानार्थ डाक्टरेट उपाधिलाई स्थानीय तहमा रोक्न सकेनन्। नेपाल र भारतका मूलवासीहरूको हक र अधिकार र मङ्गोल अस्तित्वको लागि लडाईँ लड्ने व्यक्ति को हो भन्दा मलाई चिन्नेहरूमा स्वदेशमा भन्दा अन्तर्राष्ट्रिय समुदायहरू बढी छन्। यो थियो युग पुरुष अमर ड.गोपाल गुरुङ ज्युको आत्मकथा, जसको शीर्षक थियो शिक्षा हासिल, जसलाई लेख्नु भएको थियो एम.एन.ओ प्रेसिडेन्ट बुद्दलाल मेचेज्यूले। हामी अन्तिममा आएका छौँ। यहाँहरूलाई कस्तो लाग्यो आत्मकथा? जस्ताको तस्तै तलको कमेन्ट सेक्सन खुल्ला रहनेछ, यहाँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। आउने यस्तै भिडियोहरूमा भेट्ने नै छौँ। अहिलेलाई भने छुटौँ है त।